हामी दिव्य पावन चरित्रमा आनन्द लिँदै थियौँ। हिजो श्रवण गर्दै थियौँ भगवानका दिव्य चरित्र। मनु र शतरूपाका तीन बहिनी छोरी आकुति, देवहुति, प्रसूति। आकुति नामकी छोरी रुचि नामका प्रजापतिलाई दिनुभयो। एउटै पुत्रको जन्म भयो यज्ञ पुरुष। यिनका साथमा दक्षिणाको विवाह गरिदिनु भयो। दोस्रो छोरी देवहुति, जसका 9वटी कन्या ब्रह्माका 9 भाइ छोरालाई विवाह गराइदिनु भयो। यिनी अत्रि अनुसुईयाका घरमा अत्रिकी पत्नीको नाम हो अनुसुईया, वशिष्ठ ऋषिको पत्नीको नाम हो अरुन्धती। भने यिनी अनुसुईयाका घरमा भगवान ब्रह्मा विष्णु महेश्वर छोरो बनेर आउनुभयो। तिनै पावन चरित्र श्रवण गर्दा गर्दै हिजोका सत्रलाई विराम गर्यौं। परीक्षितले प्रश्न गर्नुभयो अथवा विदुरले प्रश्न गर्नुभयो मैत्रसँग, प्रभु मैले त सुनेको थिएँ यिनै ब्रह्माका छोरा दक्षसँग मनु र शतरूपाकी छोरी प्रसूतिको विवाह भएको कुरा सुनेको थिएँ नि प्रभु, यो कुरा के हो? मलाई सुन्ने इच्छा छ प्रभु। अनि तिनै दक्षका घरमा सती नामकी कन्याले यज्ञमा प्राण आहुति के कारणले दिन पर्यो, के कारण थियो? अनि बाबाले के हेरेर बसे त? छोरीको यज्ञमा प्राण आहुति हुन्जेलसम्म बाबाले किन रक्षा गरेनन्, कारण के थियो? यो कुरा सुन्ने इच्छा छ प्रभु, हजुरले वर्णन गरिदिन पर्यो भनेर प्रश्न गर्नुभयो। सज्जन, हामीले सुनेको छ स्वस्थानीमा दक्षकी पत्नीको नाम बिरणी सज्जन, अनि दक्षका 33वटी कन्या भनेर तब हामीले पढेका छौँ। अलिकति भिन्न हुन सक्ला, भरे नभन्नु होला मैले त स्वस्थानीमा यो पढेको थिएँ भनेर। अलिकति कल्पभेदको कथा छ। शिवपुराण सुन्नुपर्छ शिवका सबै महत्त्वहरू बुझ्नका निमित्त। यति पावन चरित्र छ नि, कति आनन्द छ, जति सुनो त्यति सुनौ सुनौ लाग्छ। भगवानका चरित्रहरू जति गान गरौँ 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 लाग्छ, तर के गर्ने, हामी त अर्काका अधीनमा छौँ नि त, समयका अधीनमा छौँ, भगवानका अधीनमा छौँ। हामी कहाँ आफ्नो अधीनमा चलेका छौँ र के गर्नु, समयले नेटो काटिहाल्छ। कथा त सुनाऊ सुनाऊ भन्यो नि, अघि नै घडी हेर्न परिहाल्छ। एकचोटि भनिदिनु न राधे राधे, सबैले भनिदिनु न राधे राधे। नभन्दै विदुरजीले प्रश्न गर्नुभयो, मैत्रजी भन्नुहुन्छ, सज्जन, यिनै दक्षको साथमा प्रसूतिको विवाह भयो। यिनका जम्मा 16वटी कन्या भए। 16वटी कन्या मध्येमा 13वटी कश्यपलाई दिनुभयो, एउटी भूतलाई दिनुभयो, एउटी अङ्गिरालाई दिनुभयो। रहेकी एउटी छोरी सती महारानी, जसका छोरा थिएनन्। हेर्नुहोला, छोरा नभएका कारणले गर्दा सती महारानीले आफ्ना माता पिताको पालन गरेर बस्ने निर्णय गर्नुभयो। मैले विवाह गरेँ भने मेरा बाबा आमाको रक्षा गर्ने कोही हुन्न, मैले मेरा बाबा आमाको पालन पोषण गर्नुपर्छ, रक्षा गर्नुपर्छ, मैले विवाह गर्न हुँदैन भन्ने चाहना गरेर विवाह गर्नु भएन। आखिरमा जेठी छोरी भने पनि कान्छी छोरी भने पनि सती महारानीको विवाह भएन। अब के गर्ने? एक दिनको कुरा हो, भोले बाबाले विचार गर्नुभयो। कस्तो विचार भन्दा, अब मैले तिनै दक्षकी छोरी विवाह गरेकी छैनन्, कन्या रहेकी छिन् भन्ने कुरा भोले बाबालाई थाहा भयो। उहाँले विचार गर्नुभयो, अब म यिनैकी छोरीलाई मागेर विवाह गर्न पर्यो, पक्कै पनि दक्षले छोरी मलाई देलान् भन्ने चाहना राखेर दक्षकामा जाँदा भए शङ्कर भगवान जानुभयो। कहाँ? दक्षकामा।
दक्षले पनि स्वागत सत्कार त गरे, तर कहिले भोले बाबालाई मन पराउँदैनथे। भोले बाबाको जहिले पनि अपहेलना गर्नेवाला, कुदृष्टिले हेर्नेवाला दक्षले घरमा आएका शत्रु नै भए पनि पक्कै पनि मैले पालना गर्नुपर्छ भन्ने विचार गरेर दक्षले शङ्कर भगवानलाई आसन ग्रहण गरायो। भगवान भोले बाबाले पनि आसन ग्रहण गर्नुभयो। भोले बाबाले आसन ग्रहण गर्ने बित्तिकै दक्षले भन्न लाग्यो, हे भोले हजुर मेरामा कति कामले पाल्नुभयो भन्नुहोस् भन्ने बित्तिकै शङ्कर भगवानले विचार गर्नुभयो, अब मैले यिनैका घरमा यिनकी छोरी मैले यति बेला पक्कै पनि माग्नुपर्छ। यिनकी छोरीको हात मैले मागे, मलाई दिए भने अनि मैले विवाह गराउला भन्ने चाहना गरेर दक्षसँग भन्न लाग्नुभयो, हे दक्ष, हजुरकी एउटी छोरी विवाह नगरी कन्या रहनु भएको कुरा मैले सुनेर हजुरका घरसम्म पाउ कष्ट गरेर आयो। त्यसैले मलाई हजुरकी छोरी म पनि कन्यार्थ भएका कारणले गर्दा हजुरले मलाई हजुरकी छोरी पक्कै दिनुहुन्छ भनेर माग्न आएको हुँ भन्ने बित्तिकै त दक्ष रिसायो। दक्ष रिसायो, दक्ष साह्रै रिसायो, साह्रै दुखी भयो। आखिरमा भन्न लाग्यो, दक्षले भगवान भोले बाबाको अपमान गर्न लाग्यो। विचारै नगरी मैले यो गर्न हुन्न, मैले यो गरेँ भने राम्रो हुन्न भन्ने विचारै नगरी भोले बाबाको अपहेलना गर्न लाग्यो। अरे मर्कट आखे बाँदर आखे भूतप्रेतसँग रमाउने, त्यति मात्रै नभएर मसान घाटमा भूतसँग खेल्ने, मसानसँग रमाउने, कहाँ के मेरी मृगनयनी छोरी, कहाँको मर्कट आखे, कसरी तँलाई मेरी छोरी दिउँला अनि माग्ने आँट कसरी गरिस् भनेर गाली गर्यो। हेर्नुहोस्, कसैले कसैको अपमान गर्नुहुन्न, कसैले कसैको अनादर गर्नुहुन्न, सकिन्छ माया गर्नुपर्छ, सकिन्न अपमान कहिले गर्नुहुन्न। सज्जन, अर्काको अपमान गर्नु भनेको पाप हो। यो कुरा ख्यालै नगरी आज दक्षले गाली गर्दो भयो। गाली गरो, हप्काउन लाग्यो, अपमान गर्यो। मर्कट आखे बादर आखे, कहाँ भूतप्रेतसँग खेल्नेवाला मेरे मृगनयनी छोरी आज माग्ने आँट कसरी गरिस् दुष्ट, हप्काउन लाग्यो, गाली गर्न लाग्यो। सज्जन, ठिकै छ, हाम्रा घरमा आए कन्यार्थ भनेर छोरी भएका घरमा कुनै कन्यार्थ माग्न आएन भने छोरीको के महत्त्व हुन्छ र? हुन्छ, हुँदैन नि। जब घरमा छोरी छन् भने त माग्न आउँछन्, अनि घरमा छोरी भएर पनि माग्न आएन भने के अर्थ भएर? अर्थ रहन्न। फुल भए ठाउँमा भमरा आउन पर्छ। फुल भए ठाउँमा भमरा आएन भने फुलको महत्त्व बढ्दैन सज्जन। त्यस्तै छोरी भएका ठाउँमा कन्यार्थ आएनन् भने छोरीको महत्त्व हुँदैन। एकचोटि भनिदिनु न राधे राधे, सबैले भन्नु न राधे राधे। वर्णन गर्नुभयो। अब त के गर्ने, आपत्ति भयो, गाली गरौँ। त्यति बेला भोले बाबाले भन्नुभयो, प्रभु हजुरले छोरी दिन्न भन्या भए त भइहाल्थ्यो, किन गाली गर्न पर्यो र? यदि मेरी छोरी अहिले विवाह गर्ने योग छैन, विवाह गर्ने समय छैन भन्या भए त भइहाल्थ्यो, किन गाली गर्न पर्यो र? किन हप्काउन पर्यो र? प्रभु कमसेकम तपाईँले म छोरी दिन्न भन्दा त भइहाल्थ्यो नि, तर आज तपाईँले मेरो अपमान गर्नुभएका कारणले गर्दा, अनादर गर्नुभएका कारणले गर्दा हजुरकी छोरीसँग विवाह नगरी म छोड्नेवाला छैन, तपाईँकी छोरीसँग विवाह नगरी छोड्नेवाला छैन भनेर प्रतिज्ञा गर्नुभयो शङ्कर भगवानले। विष्णु भगवानको आदर गर्थ्यो, सत्कार गर्थ्यो, विष्णु भगवानको अर्चक थियो दक्ष, तर शङ्कर भगवानको दुष्ट थियो। शङ्कर भगवानलाई कहिले राम्रो गर्दैन थियो। भगवानमा मतभेद चल्ने गर्छ नि, त्यसले दुःख प्राप्त गर्छ। भगवानमा कहिले मतभेद हुँदैन होला। कसैलाई शिवको आराधना गर्न मन लाग्ला, कसैलाई विष्णुको गर्न मन लाग्ला, कसैलाई अनि रामको गर्न मन लाग्ला, कसैलाई श्यामको गर्न मन लाग्ला। सज्जन, भगवान एकोपि भगवान द्वितीय नास्ति। भगवान एउटा हुनुहुन्छ, भगवान दोस्रो कहिले हुनुहुन्न। विचार गर्नुहोस्, रूप अनेक छ परमात्माको। एकोपि भगवान द्वितीय नास्ति, भगवान एउटा हुनुहुन्छ, दोस्रो हुनुहुन्न। त्यही भएर भगवानमा कहिले मतभेद गर्नुहुन्न सज्जन। होला मलाई देवीको आराधना गर्न मन लाग्छ, म देवीको आराधना गरौँला। के मैले देवीको आराधना गरेँ भन्दैमा शिव शङ्कर अनि विष्णु रामको अनादर गर्ने हो र? होइन। इष्टदेव मान्न पाइन्छ, सबैका आफ्ना आफ्ना इष्टदेव हुन्छन्, कुलदेवता हुन्छन्। कसैका बटुक भैरव होलान्, कसैका विन्ध्यवासिनी होलान्, कसैका शिवजी होलान्, कसैका वायु होलान्। यी भनेका इष्टदेव हुन्। अनि मेरा मात्रै इष्टदेव राम्रा, मेरा मात्रै कुल राम्रो, अर्कोको चाहिँ खराब भन्न मिल्छ र? मिल्दैन। भगवानको अपमान गर्नु राम्रो होइन। शङ्कर भगवान सिधा त्यहाँबाट जानुभयो, सिधा वैकुण्ठ। विष्णु भगवानसँग भन्न लाग्नुभयो, शङ्कर भगवानको सत्कार गर्नुभयो विष्णु भगवानले, सुन्दर आसनमा बसाल्नुभयो। त्यति बेला शङ्कर भगवानले विष्णुसँग भन्नुभयो, हे भगवान, हजुरले मेरा लागि एउटा कार्य गरिदिन पर्यो। कस्तो कार्य? मलाई आज दक्षले धेरै ठुलो अपमान गरेको छ, अनादर गरेको छ। आखिरमा मैले उनकी छोरी माग्न गएको हो नि, मैले लिएर त गएको थिइनँ नि, तर आज मेरो अनादर अपमान गरेका कारणले गर्दा मैले यिनकी छोरीसँग विवाह नगरी बस्न सक्दिनँ। सतीसँग मैले विवाह गर्नुपर्छ। जसरी हुन्छ हजुरले सतीसँग विवाह गर्ने वातावरण बनाइदिनुहोस् भनेर यसरी विष्णु भगवानले भन्ने बित्तिकै, यानि कि शङ्कर भगवानले विष्णुसँग भन्ने बित्तिकै, विष्णु भगवान र शङ्कर भनेको सम हो। शङ्कर भगवानको गुरु भनेको विष्णु हुनुहुन्छ अनि विष्णुको गुरु भनेको शङ्कर हुनुहुन्छ। अनि हामीले शङ्कर र विष्णुमा मतभेद गऱ्यौँ भने कि हामीले लिएको धर्म पूर्ण होला? धर्म भनेको धारणा हो, बृहद धारणे। धर्म भनेको धारणा हो। कुनै पनि धर्मले कसैको अपमान गर्नु भनेको छैन, कुनै पनि भगवानको अपमान गरे भनेको छैन, कुनै पनि परमात्माको अपमान गर भनेको छैन। तर आज हामी मै माथि भएर मभन्दा जान्ने कोही छैन भनेर आज भगवानको अपमान त हामी गरिरहेका हुन्छौँ, तब हामीले गरिरहेका छौँ। मेरा मात्रै भगवान ठुला अर्काका साना भनेर परमात्माको अनादर तपाईँ हामी गर्दैछौँ। सज्जन, वर्णन गर्नुभयो, अब के गर्ने? विष्णु भगवानले भन्नुभयो, चिन्ता नलिस्, म अवश्य गएर कुरो मिलाउने छु। गरुडमा चढ्नुभयो, जानुभयो सिधा दक्षका राज्यमा। दक्षले स्वागत गर्यो, यति हृष्टपुष्ट, यति हर्षित भयो, सुन्दर आसनमा बसालो, पाउ चरण स्पर्श गरो। अनि भन्न लाग्यो, प्रभु हजुरलाई म के सेवा गरौँ? विष्णु भगवानले भन्नुभयो, दक्ष तिम्री छोरी सती विवाह नगरी अहिलेसम्म कन्या बसेको कुरा मैले सुनेको थिएँ, त्यही भएर तिम्री छोरी मलाई विवाह गर्न दिन्छौ भनिकन म आएको हुँ। तिम्री छोरी मलाई विवाह गरेर देऊ भनेर माग्ने बित्तिकै यति खुसी भयो, यति खुसी भयो दक्षले आफ्नै छोरी दिने निर्णय गर्यो। अब के गर्ने? विष्णु भगवानले विवाह गर्ने निर्णय गर्नुभयो सतीसँग। सबै कुरा भयो, परिपूर्ण भयो। नभन्दै आज विवाहका चाँजो पाँजो मिलाउने कर्म पूर्ण हुने बित्तिकै विष्णु भगवान आउनुभयो। आएर शङ्करलाई भन्नुभयो, हे शङ्कर भगवान, अब हजुरले भिक्षारूपी ब्राह्मण बनेर आउनुहोला विवाहका दिन। किन? यदि तपाईँ चिनिने गरी आउनुभयो भने दक्षले राम्रो मान्दैन, त्यही भएर हजुर भिक्षारूपी ब्राह्मण बनेर आउनुहोला। अनि जब पाणी ग्रहण गर्ने बेला हुन्छ, पाणी भनेको हात, ग्रहण भनेको पक्रिनु। जब परापूर्व कालमा नि जुन स्त्रीले जुन परपुरुषको हात पक्रिनुहुन्थ्यो उसैसँग विवाह गर्नु पर्थ्यो। अहिले होइन, पहिला परापूर्वकालमा। अहिले पनि विवाह गर्दा गुरुजनले के भन्नुहुन्छ, जब बेहुलाले बेहुलीलाई बोकेर सार्ने चलन छ अहिले पनि, छ कि छैन? छ नि। विवाह गरेर जाने सबैलाई थाहा छ, भागेर जाने मात्रै थाहा छैन। अब के गर्ने? जब त्यति बेला अनि बेहुलाले जब बेहुलीलाई सार्ने बित्तिकै बेहुलीले बेहुलाको हात पक्रेर बसाउनु पर्दछ। यसलाई भन्छ पाणी ग्रहण। अब के गर्ने? यता त्यही समयमा हजुरको हातमा म सतीको हात राखिदिनेछु भनेर भनिदिनु भयो विष्णु भगवान। नभन्दै अब त विवाहमा आउनुभयो विष्णु भगवान, स्वयंवर भयो। पाणी ग्रहण गर्ने बेला भयो, भगवान भोले बाबा आउनुहुन्न। अब के गर्ने? अब पाणी ग्रहण मैले गरेँ भने त मेरी पत्नी बनाएर लिएर जानुपर्छ। म त गुरु माता मानिसकेको छु, शङ्करकी अर्धाङ्गिनी मैले मानिसकेको छु, मैले कसरी पाणी ग्रहण गरौँ? हे भोले बाबा, हजुर कहाँ जानुभयो? छिटो गरेर आउन पर्यो प्रभु भनेर भगवान भोले बाबालाई बोलाउन लाग्नुभयो। यसो हेर्नुभयो, पर हेर्नुभएको त बिचरा विष्णुलाई चिन्ता भयो, कतै गाँजा भाङ ग्रहण गरेर त बसेनन्। अब के गर्ने? आपत्ति भयो, मनमा चिन्ता भइरह्यो। पर हेर्नुभएको त बिचरा आउँदै हुनुहुँदो रहेछ भिक्षारूपी ब्राह्मण बनेर। जब आइपुग्नुभयो, अब त भन्नुभयो भवती भिक्षान्दै भवती भिक्षान्दै भनेर शङ्कर भगवानको आवाज गुन्जयमान भयो। त्यति बेला विष्णु भगवानले भन्नुभयो, हे प्रभु, यति बेला यो पाणी ग्रहण गर्ने समय हो, यति बेला हजुरलाई अवश्य पनि कुनै दान दिन मिल्दैन। हजुर मेरा छेउमा आएर बस्नुहोला। जब पाणी ग्रहणको कार्य पूर्ण हुन्छ तब हजुरलाई अवश्य पनि भिक्षा दान दिनेछु भनेर विष्णु भगवानले बोलाउनु भयो, आफ्ना छेउमा राख्नुभयो। छेउमा राख्ने बित्तिकै अब त पाणी ग्रहण गर्ने बेला हुन लागेको थियो। त्यति बेला सबैलाई मग्न मोहन गराइदिनु भयो, सबैलाई मग्न मोह गराइदिनु भयो। सबैजना आज भगवान विष्णुका मोहमा फसे, कसैले कसैलाई देखेनन्। त्यति बेलै शङ्कर भगवानका हात लगेर सतीका हातमा राखिदिनु भयो। राखिदिने बित्तिकै विष्णु भगवान त्यहाँबाट अन्तर्धान हुनुभयो। भक्तवत्सल भगवान के, विष्णु भगवान के, त्यहाँबाट अन्तर्धान हुनुभयो। अब के गर्ने? अब त सबैको आँखा खोलो, आँखा खोलेर यसो हेर्नुभएको त राम राम राम। दक्षले यसो हेरो, त्यही अघिको मर्का राखे, मसान घाटमा खेल्नेवाला, मसान घाटमा रमाउनेवाला, त्यही बाँदर आखे पो बसिरहेछ, आफ्ना छोरीको हात पक्रिरहेछ। यति रिसायो, यति रिसायो, कोसँग? विष्णु भगवानसँग। पापी दुष्ट, तिमीले आज छल कपट गरेर मेरी छोरी कर्कलाउँदी मृगनयनी छोरीलाई यो बाँदर आखेको हातमा पक्राइदियो होइन पापी, तिमी त छलिरहेछौ, तिमी त कप्टिरहेछौ, तिमी जालिरहेछौ। त्यही भएर त विष्णुलाई जाली भन्छन् है। एकचोटि भनिदिनु राधे राधे, सबैले भन्नुला राधे राधे।
राधे राधे।
अब त गाली गरो, हप्कायो। बिचरा प्रसुति आमाका आँखा भरि आँसु भए। अब के गर्ने? सबै छोरी धनाढ्य धनाढ्य परिवारहरू विवाह भए। अब सतीको त्यही बाँदर आँखेसँग विवाह हुने भयो। बिचरा मनमा चिन्ता भयो प्रसुतिलाई, धेरै ठुलो पीडा भयो। त्यति बेलै भगवान यिनै शङ्करका साथमा भएकी सतीले हात जोडेर भन्न लागे, आमा, मेरो भाग्यमा शङ्कर भगवानै पति लेखेको रहेछ, मेरो भाग्यमा उहाँले लेखिनु भएको रहेछ, दुःख नमान्नुहोस् प्रभु, किन चिन्ता मान्नुहुन्छ र? अवश्य म खुसी छु, मलाई बिदा गरिदिनुहोस् आमा, मलाई बिदा गरिदिनुहोस्, अवश्य पनि म जान तयार छु भनेर शङ्कर भगवानसँग सतीले जाने निर्णय गरिन्। नभन्दै आज दक्ष र प्रसुतिले दुःखी भएर बिदा गरे, पठाए। जानुभयो शङ्कर भगवान सतीको परीक्षा गर्नु अरे। कस्तो परीक्षा भन्दा नि, घर यस्तो थियो अरे, घरभित्रबाट बाहिर हेऱ्यो भने सबै तारा गनिन्थे।
माकुराका जाला भरिपूर्ण थियो। माकुराको जाला भरिपूर्ण भएको त्यस्तो अत्यन्त ठाउँ थियो। अब के गर्ने, आपत्ति भयो। तर कैलाश त्यस्तो होइन सज्जन, सतीको परीक्षा गर्नुभएको मात्रै हो। कैलाश पर्वत त्यस्तो थिएन, तर परीक्षा गर्नुभयो, तर सती खुसी हुनुभयो, कहिले दुखी हुनु भएन रे। किन? मेरो भाग्यमा जति लेखिएको छ मैले त्यति मात्रै पाउने हो भनेर मनमा सन्तोष गर्नुभयो सज्जन। बस्दै हुनुहुन्थ्यो, एक दिनको कुरा हो। सबैजना खुसी भए, सबैजना रमाए। आज दक्ष यति अत्यन्त आनन्दित बन्दै थियो, तर सतीसँग भोले बाबाको विवाह भएर दुखी बनेको दक्ष एक दिन सभाको प्रतिनिधित्व गर्दै रहेछ। सभा प्रतिनिधित्व गर्दै थियो, सभामा प्रमुख अतिथिको भूमिका निर्वाह गर्दै थियो। आतिथ्य ग्रहण गरेका बेलामा सबैलाई निम्ता भयो, सबैजना गए, सबै गाउँघर छरछिमेकी इष्टमित्र नातागोता सबै गए। जाने बित्तिकै के भयो, सबैले उठेर आज दक्ष आयो, उठेर स्वागत गरे। तर दुईजना व्यक्तिले गरेनन्। को होला ती दुईजना व्यक्ति? भनेको एकजना ब्रह्मा, अर्का शङ्कर भगवान। ब्रह्माले विचार गरे, जति नै छोरो ठुलो भए पनि नि, जति नै विद्वान भए पनि, राजा महाराजा मन्त्री भए पनि बाबु आमाको लागि काखको नानी हुन्छ नि, हो कि होइन? हो कि होइन? त्यही भएर त आमाले बाबु नानी भन्नुहुन्छ नि, हो कि होइन? कि हाँ कि ना गरिदिनु न, हो कि होइन? एकचोटि भनिदिनु न राधे राधे, सबैले भन्नुलाई राधे राधे। वर्णन गर्नुहुन्छ। बाबु आमाको लागि छोराछोरी जति नै विद्वान भए पनि, जति नै राजा महाराजा भए पनि काखाको नानी हुन्छ। ब्रह्माले विचार गर्नुभयो, यो मेरो छोरो आखिरमा आतिथ्य ग्रहण गरेर के भएर मेरै छोरो त भने यसले पो मलाई नमस्कार गर्ने, म किन गर्छु? कुरो त ठिकै हो। दक्ष सभाका बिचमा आयो, सबै उठे, ब्रह्मा उठ्नु भएन, उता शङ्कर भगवान पनि उठ्नु भएन। किन उठ्नु भएन शङ्कर भगवान? शङ्कर भगवानले विचार गर्नु, म त ज्वाइँ पो त, म त ज्वाइँ पो त, ससुरा बाले पो ज्वाइँ नमस्कार भन्ने भयो, मैले किन गर्ने र? मैले पनि उठ्नु उचित छैन भन्नुभयो, बसिरहनु भयो। कुरो त ठिकै हो। तर दक्षलाई साह्रै ठुलो रिस भयो, विष भयो। सभाका बिचबाट उठेर भन्न लाग्यो, अरे पापी मूर्खा दुष्ट, ठिक छ, ब्रह्मा त मेरा पिता हुन्, म आउँदा पिताले उठ्न जरुरत छैन, तर यो मर्कट आखे, बानर आखे, भूतप्रेतसँग रमाउनेवालालाई के थाहा नियमका कुराहरू, मर्यादा के हो के थाहा र? कमसेकम मर्यादाको पालन त गर्नुपर्छ नि, कमसेकम सबै उठेका ठाउँमा उठिदिनु त पर्छ नि। पत्ता कुरो भूतप्रेतसँग रमाउनेलाई के थाहा र नियम कस्तो हुन्छ भनेर गाली गर्यो, हप्कायो। भोले बाबु बोल्नु भएन, मुसु मुसु हाँस्नु भयो, बोल्नु भएन। अब त त्यति बेलै नन्दी जुरुक्क उठ्नुभयो, भन्नुभयो दक्ष तेरो गाली बन्द गर, तेरो छिट्टै नाश हुँदैछ भन्ने बित्तिकै त यिनै आज दक्षका तिनै गुरुहरू उठ्न लागे, आज भृगुहरू उठ्न लागे। अब के गर्ने? अब त उठेर ब्राह्मणहरूले भने हामी गाली, हाम्रो गाली बन्द गर्दैनौँ, हाम्रा बोली बन्द गर्दैनौँ, गाली गरे। त्यति बेलै नन्दीले भन्थे ब्राह्मण जति सर्वभक्षी हुनेछन्। त्यही भएर त ब्राह्मणको छोरो नालीमा भेटिन्छ, राई मतले भेटिँदैन। आज ब्राह्मणको छोरो भेटिन्छ नि, जब बेलुका आएछ होटलमा हेर्नुहोस् न, आज ब्राह्मणका छोरा मात्रै भेटिन्छन्, राई मतले सुध्रिसके। एकचोटि भनिदिनु न राधे राधे। यो त दक्षको श्राप हो। ब्राह्मण जति यानि कि नन्दीको श्राप हो, ब्राह्मण जति सर्वभक्षी हुनेछन्। अब के गर्ने? आपत्ति भयो। उता ब्राह्मणहरूले गाली गरे, शङ्करको सबै आज शिवभक्ति पाखण्डी हुनेछन् भन्थे। अब के गर्ने? आपत्ति भयो, श्रापा श्राप हुन लाग्यो। श्रापा श्राप हुने बित्तिकै शङ्कर भगवानले विचार गर्नुभयो, जहाँ झगडा हुन्छ त्यहाँ बस्न उचित छैन। जहाँ दुईजनाको झगडा हुँदैछ भने एउटालाई एकातिर लिएर जाने हो, अर्कालाई अर्कातिर लिएर जाने भने कहाँ झगडा हुन्छ र? हुन्छ र? हुँदैन। अब त नभन्दै भोले बाबा मुसु मुसु हाँस्नुभयो, अब त जान लाग्नुभयो। भृगुले टेढो टेढो आँखा बाहिर हेर्दै थिए, पुसाले किच्च किच्च दाँत देखाएर हाँस्दै थिए। नन्दीले भन्नुभयो अहिले त तिम्रो आँखा टेढे पार्दै गर न, भरे फोडिदिन्छु भन्नुभएछ। विचार गर्नु न, पुसाले दाँत किच्च किच्च हाँस्दै थिए, पछि पिठो पिउनु पर्ला भन्ने। अब त जाँदै हुनुहुन्थ्यो, जाँदा घरमा जानुभयो। हामी भए हाम्रा ससुरा बाले यति गाली गर्ने भए गएर पत्नीलाई घरबाट बाहिर निकालिदिन्थ्यो होला जातेर माइत भनेर। विचार गर्नुहोस् न, हामी भए त्यसो गर्थ्यौँ होला। तर शङ्कर भगवान्ले एक शब्द पनि आफ्नै पत्नीलाई केही पनि सुनाउनु भएन अरे। किन? कतिपय कुरा सुनाउँदा, कुनै कुनै कुरा सुनाउँदा पत्नीलाई अत्यन्त पीडा हुन्छ भने ती कुरा लुकाउनु पर्छ अरे, त्यो कुराहरू लुकाउनु पर्छ अरे। यो धर्मशास्त्रको महत्त्व दक्ष आज शङ्कर भगवान भन्दै हुनुहुन्छ। आज कतिपय कुरा त्यसरी लुकाउनुपर्छ भन्नु भएन। सतीलाई भन्नुभएको भए बाबासँग जानुहुन्थ्यो होला, आज किन यसो गर्नुभयो भन्नुहुन्थ्यो होला, अनेक प्रकारका कुरा हुन्थ्यो होला, तर्क वितर्क हुन्थ्यो होला, तर शङ्कर भगवानले सुनाउनु भएन। अब त समय बित्दै थियो, एक दिनको कुरा हो। साह्रै धेरै शङ्करसँग रिस उठ्यो कसलाई? दक्षलाई। यिनै भगवानको अपमान गर्नका निमित्त, अनादर गर्नका निमित्त यिनले आज बृहस्पति सब यज्ञ गर्ने निर्णय गरे। बृहस्पति सब यज्ञ कहाँ भन्दा हरिद्वारको कनखलमा। हरिद्वारको कनखलमा आज यिनै दिव्य के गर्न आँटे, बृहस्पति सब यज्ञ गर्न लागे। त्यति बेला यिनै कुलगुरु बोलाइयो, दधीची ऋषिलाई कुलगुरु बनाए दक्षले। दधीची ऋषि आउनुभयो, यज्ञ प्रारम्भ गर्न लाग्नुभयो। सबैलाई निम्ता गयो तर सतीलाई निम्ता गएन। बडो यज्ञ गर्दै हुनुहुन्छ, ठुलो यज्ञ गर्दै हुनुहुन्छ, तर आफ्नै छोरी सतीलाई निम्ता गएन। साह्रै धेरै माया गर्नुहुन्थ्यो आमाले। माइत आउँदा पनि ममता गर्नुहुन्थ्यो, छोरी के छ कसो छ सोधिरहनुहुन्थ्यो। तर आज ठुलो यज्ञ गरियो तर छोरीलाई निम्ता गएन। यो कुरा थाहा थिएन कसलाई? सतीलाई। तर शङ्कर भगवानलाई सबै कुरा थाहा थियो। आफ्नो अपमानका निमित्त हुँदै गरेको यज्ञ नभन्दै एक दिनको कुरा हो, प्रातः सत्रको समय भयो। बिहान उठेर सती माता जहिले सूर्यलाई अर्घ गर्नुहुन्थ्यो। एहि सूर्य सहस्रांशो तेजराशि जगतपते अनुकम्पयमां भक्त्वा गृहाणार्घ दिवाकर। हे दिवाकर, हे भगवान, हे सूर्य नारायण भगवान, जहिले पनि अर्घ गर्नुहुन्थ्यो अरे। मेरा चक्षुहरू राम्रा हुन्, आँखाहरू राम्रा हुन्, कहिले पनि दुःख नहोस् भनेर रोग कष्ट सबै निवारण गरिदिनु होला भनेर, आफ्ना पतिका रोग कष्ट पनि निवारण गरिदिनु भनेर जहिले सूर्यलाई पानी चढाउनुहुन्थ्यो सज्जन। आज सूर्यार्घ गर्दै हुनुहुन्थ्यो। त्यति बेला विमानमा चढेर आफ्ना दिदीबहिनीहरू आउँदै गरेको देख्नुभयो। परैबाट देख्ने बित्तिकै रोक्नुभयो। त्यति बेलै रोक्न लाग्नुभयो, सोध्नुभयो अरे, बिचरा सती कति मनमा दुःख छ। हत्तपत्त विमानलाई रोकेर सोध्नुभयो, हजुरहरू टाढै जानुहुँदैछ, हजुरहरूको यात्रा टाढैको हो भनेर सोध्ने बित्तिकै त बहिनीहरूले भनेर, दिदी हजुरलाई थाहा छैन, आज हाम्रा बाबाले दक्ष प्रजापतिले हरिद्वारको कनखलमा बृहस्पति सब यज्ञ गर्दै हुनुहुन्छ नि, त्यही यज्ञको दर्शन गर्न आएका हौँ, जाँदैछौँ, हजुर जानुहुन्न? बेचारा सतीलाई थाहा छैन। अब मलाई निम्ता छैन भनौँ भने अपमान हुन्छ, दिदी बहिनीले अपमान गर्छन्। अब छ भनौँ भने कसरी भनौँ? त्यति बेला मुटु मिचेर भित्रको आँसु, जुन आँसु बग्न लाग्यो बिचरा आज सतीलाई, तिनी बाबा आमाको रक्षा गर्नका लागि विवाह नगरी बसेकी, ढिलो विवाह भएकी सती, तर उनीहरूलाई निम्तो नजाँदा कति पीडा भयो होला, कति दुःख भयो होला। भित्रका आँसुलाई पिउन लाग्नुभयो, देखाउनु भएन आँसु। भन्नुभयो अरे, होइन होइन, जाँदै गर्नुहोस्, जाँदै गर्नुहोस्, म आउनेछु, म त अन्यत्र कतै जानुभएको होला भनेर सोधेको थिएँ प्रभु, होइन रहेछ, जानुहोस्, म आउँछु। बिचरा पठाइदिनु भयो, मनभरि आँसु भयो, भरि आँसु भयो। कसको नहोला र हाम्रा माता पिताकामा बडो यज्ञ हुँदा अनि तपाईँ हामीलाई निम्ता गएन भने तपाईँ हामी पनि बाँच्न सक्छौँ र? बाबा आमासँग कति रोइ कराई गर्छौँ होला, मैले के गल्ती गरेको थिएँ र आज मलाई चाहिँ निम्ता गर्नु भएन आमा भनेर कति रुन्छौँ होला, कति कराउँछौँ होला। जीवनमा माइत फर्केर आउँदिनँ भनेर पक्कै आमा बाबासँग हामी न्याउ खोज्छौँ होला। विचार गर्नुहोस् त, कसको मनमा पीडा हुँदैन, कसको मनमा दुःख हुँदैन। बिचरा सती माता दुःखी भएर आज घरमा जानुभयो। शङ्कर भगवान जप गर्दै हुनुहुन्थ्यो, उहाँले मेरा माइत घरमा भन्नु भएन, मेरा बाबाले भन्नु भएन। त्यति बेला भन्नुभयो, प्रभु प्रजापतेस्ते ससुरास्य साम्प्रत निर्यापितो यज्ञ महोत्सव किल वयं च तत्र भीमरासाधिशराम वामदे यद्यर्थितामि विबुधा व्रजन्ति। बिचरा मनभरि गभरी आँसु पारेर दुखी भएर त्यति बेला भन्नुभयो, प्रजापतिस्ते ससुरस्य साम्प्रतम, प्रभु हजुरका ससुराली घरमा हजुरका ससुराबाले दक्ष प्रजापतिले बृहस्पति सब यज्ञ गर्दै हुनुहुन्छ अरे प्रभु। हरिद्वारको कनखलमा ठुलो यज्ञ गर्दै हुनुहुन्छ अरे, एकचोटि हामी पनि जाउँ न दर्शन गर्न। प्रभु सबै देवी देवताहरू जाँदैछन् विमानमा चढेर, सबैजना यज्ञको दर्शन गर्न जाँदैछन्, हामी पनि जाउँ न एकचोटि प्रभु भगवानको दर्शन गर्न आउन। बिचरा यति मनमा कठोर भएर दुखी भएर सतीले भन्नुभयो। शङ्कर भगवानले सम्झाउनु भयो, देवी जहाँ निम्ता आएको छैन नि त्यहाँ जान उचित हुँदैन, जहाँ निम्ता आउँदैन भने त्यहाँ जान उचित छैन सज्जन। तर निम्ता आयो भने निम्ताको अस्वीकार गर्नु हुँदैन, एकछिन भए पनि पुग्नुपर्छ। निम्ता आएर गइएन भने त्यो पाप हुन सक्छ, महापाप हुन सक्छ। किनभने निम्तमा जसरी हुन्छ एकछिन भए पनि 2 मिनट भए पनि उपस्थित बन्नुपर्छ। धर्मशास्त्रको महत्व। अब के गर्ने? शङ्कर भगवानले भन्नुभयो, देवी हेर, जहाँ निम्तो आएको छैन त्यहाँ जान उचित हुन्न। सतीले भन्नुभयो, मैले त सुनेको थिएँ, काहीँ कतै कथामा सुनेको थिएँ, आफ्ना माता पिताका घरमा, आफ्ना ससुराली घरमा, गुरुजीका घरमा, मित्रका घरमा, मठ मन्दिरमा निम्ता खोज्नु हुँदैन, निम्तो आएन भने पनि जानुपर्छ भन्ने बित्तिकै त त्यति बेला शङ्कर भगवानले भन्नुभयो, त्वयो दितमसो भनमेव शोभेन। देवी तिमीले भनेको कुरा साह्रै राम्रो सही हो, तर जहाँ जाँदा आफ्नो शोभा बढ्दैन, अपमान हुन्छ, अनादर हुन्छ। जसले आज मैले निम्तो गर्न भुलेछु प्रभु आइदिनु भयो भनेर दुःखका अश्रुधारा बग्दैन भने त्यो घरमा चाहे सुनको वर्षा किन नहोस्, चाहे हिराको वर्षा किन नहोस्, त्यो घरमा जान हुन्न, त्यो घरमा जानु उचित हुँदैन। हेर सम्झाउनु भयो। बिचरा सती महारानीलाई आजसम्म केही कुरा भन्नुभएको थिएन। आज शङ्कर भगवानले भन्नुभयो, देवी तिम्रा पिताले आज हाम्रो अपमान गर्न गरेको यज्ञ हो, हाम्रो राम्राका लागि गरेको यज्ञ होइन, यो त हाम्रो अपमान गर्नका लागि, अनादर गर्नका लागि भएको यज्ञ हो। त्यही भएर यो यज्ञमा जान उचित छैन देवी। सबै कुरा भनिदिनु भयो, पहिले भएका कुरा आज बताइदिनु भयो। तर पनि सती महारानीले भन्न लाग्नुभयो, प्रभु ठिकै छ, आखिरमा हामी भगवानको दर्शन गर्न त जाने हो नि, आखिरमा दर्शन गर्न आउन, भगवानको दर्शन गर्न म भेद हुन्न, जाउँ न प्रभु भनेर आफ्ना पतिलाई भन्नुभयो। तर भोले बाबाले मान्नु भएन। किन? यो अनादर गर्नका लागि गरिएको यज्ञ थियो, भोले बाबाको अपमान गर्नका लागि गरेको यज्ञ थियो। सतीको माया गर्थे दक्षले, तर मैले सतीलाई बोलाएँ भने त्यो मर्कट आखे पनि पछि लागेर आउँछ।
त्यही भएर आज तिनी शङ्कर भगवानका अत्यन्त चिन्ताले गर्दा सती महारानीलाई पनि निम्तो गरेको थिएन दक्षले। अब के गर्ने, आपत्ति भयो। सतीले धेरै ढिर गर्नुभयो, तर भोले बाबा मान्नु भएन, डगमगाउनु भएन, बस्नुभयो ध्यानमा। सती महारानीले गएर छेउमा गएर भने, प्रभु एकचोटि जाउँ न, एकचोटि जाउँ न, तर पनि मान्नु भएन। अब तपाईँ जानुहुन्न भने म चाहिँ जान्छु भनेर बिचरा ढोकासम्म जानुहुन्छ। फेरि भोले बाबाले भरे के भन्नुहुने हो, फेरि फर्केर आउनुभयो, फेरि जानुभयो। जब ढोकामा पुग्नुहुन्छ भगवान आँखा खोलेर हेर्नुहुन्छ, जान्छन् कि फर्किन्छन् भनेर। फेरि फर्किनुहुन्छ, आँखा चिम्लिनुहुन्छ। अब त तेस्रो चोटि भयो। सती महारानीले तपाईँ जानुहुन्न भने म चाहिँ अब अवश्य जानेछु भनेर निस्किन लाग्नुभयो। नन्दीलाई बोलाउनु भयो। भयभरका सबै तिनै आज उनका अस्त्र वस्त्रहरू श्रृङ्गारका सामानहरू सबै दिनुभयो। अब त लिएर जान लागेपछि पछि किन सती फर्केर आउँदिनन् भन्ने कुरा थाहा थियो भगवानलाई। यी अब फर्केर आउने छैनन्, किन यिनले मेरो अपमान सहन सक्दिनन्, मेरो अनादर गरेको हेर्न सक्दिनन् भन्ने कुरा थाहा थियो। सती यता निस्किनु हुँदा के भयो, दधीची ऋषिले यज्ञ प्रारम्भ गर्नुभयो। आज भोले बाबाको भाग छैन, सबै देवदेवताको पूजा गरियो तर शङ्करको गरिएन। यज्ञ प्रारम्भ हुँदै थियो, यता सती महारानी पक्कै पनि मेरी आमा कति खुसी हुनुहुन्छ होला, मेरा दिदी बहिनीहरू कति रमाउँछन् होला, आज मेरी दिदी आइछ भनेर कति खुसी हुन्छन् होला भनेर यसरी मनमा आनन्दित मानेर जाँदै हुनुहुन्थ्यो। जाँदा जाँदै पुग्नुभयो। पुग्ने बित्तिकै आज दिदी बहिनीले परैबाट भने हेर न नवलाई पनि आइछ। सज्जन, एउटै आमाका कोखबाट जन्मेका।